त बबाल छ यार। ओ ओ ओ ओ, यहाँको जनताहरूलाई कति गाह्रो छ होला क्या, यहाँको धुलो दिनकै धुलो खाएर बस्नुपर्छ यार। कस्तो चाहिँ ल्याइदिरहेको क्या मामाले। बाटोमा हिँड्दा चाहिँ होइन एकदम ध्यान दिनुपर्ने हुन्छ क्या। अहिले आफूले राम्रो कुदाइरहेको भए पनि होइन पेलेर आइदिरहेको हुन्छ क्या। हेलो गाइस, तपाईँहरूलाई SS7 भ्लगमा स्वागत छ। म चाहिँ सञ्जय छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। स्टे सेफ है, एकदम महामारी चलिरहेको छ कोरोनाको होइन। सो हामी बच्नु नै सबैभन्दा ठुलो कुरा हो क्या होइन, त्यही भएर कोरोनादेखि बचौँ। सो गाइस, अनि मैले अहिले चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु फेरि पनि तपाईँहरूको लागि। हेरेर इन्जोय गरिदिनु पर्ने हुन्छ होइन, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु पर्ने हुन्छ, किनभने नयाँ नयाँ युट्युबरलाई होइन मोटिभेट चाहिन्छ नि त गाइस होइन, सपोर्ट त हुनु पऱ्यो नि गाइस होइन। हो सो अनि सपोर्ट चाहियो, सपोर्ट दिनु पनि भइरहेछ, सपोर्ट अझै गर्नु होला होइन। आगामी दिनहरूमा चाहिँ नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु म, अझै कन्टेन्टहरू बनाइरहेको छु अब होइन, के तरिकाले बनाउँदा ठिक हुन्छ भनेर बनाइरहेको छु। ठिक छ गाइज, अब त्यस्तै गरेर बिस्तारै बिस्तारै ल्याउनुपर्छ होइन, एकैचोटि फाडिहाल्नु हुँदैन नि त होइन, त्यही भएर बिस्तारै आउँदैछु गाइज। सो भिडियो हेरेर इन्जोय लिनुहोला, I hope enjoy लिनुहुन्छ तपाईँहरूले। हेलो गाइज, तपाईँहरूलाई SS7 भ्लगमा स्वागत छ। म सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। जहाँ हुनुहुन्छ त्यहीँ स्टे सेफ है। कोरोनाको एकदम महामारी चलिरहेको अवस्था छ गाइस, देशभरि नै के भन्नु वर्ल्ड वाइड नै चलिरहेको छ। त्यही हो, कोरोनादेखि बच्नु पर्यो होइन। सबैभन्दा ठुलो कुरा बाँच्नु हो क्या, बाँचेपछि सबै कुरा गरिन्छ। मान्छे नै रहेन भने त अब के कुरा हुन्छ र। सो गाइस, तपाईँहरूलाई फेरि नयाँ एपिसोडमा स्वागत छ। म चाहिँ नयाँ एपिसोड लिएर आइसकेको छु। सो अहिले चाहिँ म यहाँ थली छु गाइस है, थलीबाट जाँदैछु। यो हेलमेट लगाएपछि गाइस होइन भाइब नै छुट्टै आउँछ क्या, जब हेलमेट लाउँछ नि होइन अनि त्यसपछि पारा निस्किन्छ क्या। त्यही हो गाइस है, नयाँ नयाँ भ्लगहरू आउँदैछ तपाईँहरूको लागि, मिहिनेत गर्दैछु। केही कुराहरू हुन्छ नि कमी कमजोरी छ भनेपछि चाहिँ त्यसलाई कमेन्टमा भनेर सुधार भन्नुपर्ने हुन्छ तपाईँहरूले, किनभने नयाँ नयाँ कुराहरूमा अब केही न केही त कमी भइहाल्छ नि होइन। अनि त्यही कुरा कमी कमजोरीलाई चाहिँ हजुरहरूले देखाउने हो क्या, यो कमी भएछ भनेर। अनि त्यसपछि हामीले सुधार्ने, मैले सुधार्छु क्या अनि होइन, अनि पो मजा आउँछ त गाइस। OMG, बाटो त कडक छ नि यार, धुलो त बबाल छ यार। ओ ओ ओ ओ, झन्डै गएको अङ्कल। यहाँको जनताहरूलाई कति गाह्रो छ होला क्या, यहाँको धुलो दिनकै धुलो खाएर बस्नुपर्छ यार, कहिले बन्दैन यो बाटो। कुरा गर्न पनि अल्छी लाग्ने हुन्छ कहिलेकाहीँ गाइस है। त्यस्तै हो, एक्लै एक्लै भएपछि चाहिँ कस्तो हुन्छ भने नि कुरै निस्किँदैन क्या होइन। तर केही पनि छैन, बाल हामीलाई होइन एक्लै भयो भने खाने हान्ने हो नि। त्यही पनि मेरो साथमा तपाईँहरू हुनुहुन्छ नि। कस्तो चाहिँ ल्याइदिरहेको क्या मामाले। यो पिकअपहरूले चाहिँ होइन खतरा बाटो बिगारिदिरहेको हुन्छ क्या। पिकअपहरूले मात्र नभनौँ होइन, यो टिप्परहरू चाहिँ यो जे होस् हेभी गाडी हुन्छ नि, हो तिनीहरूले चाहिँ बाटो बवाल बिगारेर हुन्छ क्या, किनभने यस्तो वेट बोकेर हिँड्दा हुन्छ होइन। अनि त्यो खाल्टो खुल्टीमा त्यो पानी जमिरहेको हुन्छ नि, अनि पिचिक पिचिक हुने गरेर फालिदिन्छ क्या, अनि बाटो पुरै खाल्टो पर्छ क्या। त्यस्तै छ गाइस, अब के गर्ने होइन, सबैजना हिँड्नै पर्यो, सबैले गरी खानै पर्यो। सो गाइस, म चाहिँ यहाँ माकलबारी गेट आइसकेको छु। माकलबारी गेटमा चाहिँ बवाल जहिले जाम हुन्छ अरे, अफिस टाइम भएर होला। काठमाडौँको बाटो कहिले उयो हुँदैन क्या, जहिले जाम नै हो। रुल्स तोडियो गाइस, ल गाह्रो पर्ने भयो। बाटोमा हिँड्दा चाहिँ होइन एकदम ध्यान दिनुपर्ने हुन्छ क्या अहिले, किनकि एकदम मान्छेहरू आफूले राम्रो कुदाइरहेको भए पनि होइन पेलेर आइदिरहेको हुन्छ क्या, त्यही भएर चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यही हो गाइस, म जोरपाटी आइसकेको छु। अहिले चाहिँ जोरपाटीमा चाहिँ चलपल देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले एकजना अङ्कललाई सोधेको थिएँ क्या, यहाँनिर जोरपाटीको नाम कसरी बस्न गयो भनेर।
अनि त्यो अङ्कलले चाहिँ के भन्नुभएको थियो भने जिस्केर भन्नुभएको हो कि होइन, त्यो अब साँच्चीकै रियलमा भन्नुभएको त्यो थाहा भएन मलाई होइन। तर यहाँनिर पहिला पहिला चाहिँ क्या पुरा जङ्गल थियो अरे होइन। अनि त्यो फुल एउटा यस्तो टाइपको गोलो गोलो हुने फुल हुन्छ नि, त्यो कति थरी एउटै फुलमा कतिवटा त्यो कलर हुने मसिनो फुल हुन्छ नि, हो त्यो फुलको घारी थियो अरे क्या यतातिर चाहिँ। अनि त्यो बेलामा चाहिँ अनि यहाँनिर धेरै चोरहरू लुट्नेहरू हुन्थ्यो अरे क्या, लुट्ने लाग्थ्यो अरे। अनि एउटा पार्टी थियो अरे। अनि त्यो मतलब त्यहाँ हुन्छ नि बस्ने मान्छेहरूलाई पहिला पहिला हिँड्ने मान्छेहरू गाडी त्यति चल्दैन थियो अरे। अनि हिँड्ने मान्छेहरूलाई चाहिँ पार्टी बनाइदिएको हुन्थ्यो अरे क्या यहाँ चोकमा। अनि चोकमा पार्टी थियो अरे। अनि त्यसपछि यहाँ लुट्ने धेरै लुटपाट धेरै लाग्ने हुन्थ्यो अरे क्या होइन। अनि त्यो टाइममा अब गजडियाहरू जस्तै हुन्थ्यो नि त, अनि त्यो लुटपाट धेरै लाग्ने हुन्थ्यो अरे। अनि त्यो कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ अनि चोर पार्टी बसेको थियो अरे क्या, नामै चोर भएर अनि त्यहाँ चोर्ने रे अनि लुट अनि पार्टी पनि थियो अरे होइन। अनि चोर पार्टी बसेको थियो अरे क्या। अनि मलाई त्यो अङ्कलले जिस्केर भन्नुभएको कि साँच्चीकै भन्नुभएको थाहा भएन, तर यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ क्या उहाँ चाहिँ, बराल यहीँतिरको। अनि त्यो अङ्कलले अस्ति नै मैले सोद्धाखेरि भन्नुभएको थियो क्या, अनि चोरपाटीबाट अनि जोरपाटी बसेको भाइ भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ हाँस लागिरहेको थियो, हाँस उठिरहेको थियो। यस्तै हो क्या अब होइन। ठाउँको नाम पनि अब अजिब अजिब तरिकाले बसिरहेको हुन्छ क्या। अब जस्तो अब मैले भने नि जोरपाटीको नाम पहिला चोरपाटी थियो, अहिले चाहिँ चोरपाटी भन्दा भन्दै जोरपाटी भएको भनेर भन्नुभएको थियो। अनि त्यही हो क्या होइन। अब आफ्नो ठाउँमा अब कस्तो कस्तो तरिकाले नाम बसिरहेको हुन्छ क्या। अब काठमाडौँकै नाम पनि त पहिला कस्तो अर्कै थियो नि, कान्तिपुरी थियो होइन, कीर्तिपुर के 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 थियो, त्यस्तै हो नि त। अब नयाँ नयाँ नामहरू बसिरहेको हुन्छ। सो गाइस अब चाहिँ म यताबाट घुम्नुपर्ने हुन्छ भित्र, तिनचुले साइड जाँदैछु म चाहिँ। होइन लाइफमा केही गर्नुपर्छ होइन। एम बुद्ध दाइको छ नि एउटा लाइन साथीमा होइन, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो होइन। त्यही भएर केही गर्नुपर्छ होइन, सङ्घर्ष गर्ने हो। अनि सङ्घर्ष गरेपछि चाहिँ फल अवश्य मिल्छ क्या, किनभने सङ्घर्षको फल मिठो हुन्छ नि त। अब हामीले चाहिँ अब नेपालमा केही छैनौँ केही छैनौँ भनेर आउँछौँ, अनि त्यसपछि अनि हामी सबैजना होइन नेपाल छोडेर अब जसको पनि क्या युथहरूको चाहिँ नेपाल छोडेरै जाने प्लान हुन्छ चाहे प्रायः जस्तोको। अलिकति पढाइसकेपछि अब पढाइसकेपछि वा अब नपढिकन पनि क्या अब एजुकेसन भएको मान्छेहरू चाहिँ जान्छ नि त अब होइन, युरोपतिर अब युएसतिर अनि त्यसपछि जापानतिर गइरहेको हुन्छ होइन। अलिकति अब आर्थिक अवस्था पनि लो भएको अनि त्यसपछि पढाइ पनि नभएको दाइहरू चाहिँ, दाइ दिदीहरू चाहिँ, दाइ दिदी भाइहरू सबजना चाहिँ अनि गल्फ कन्ट्री गइरहेको हुनुहुन्छ होइन। त्यो हो क्या। म चाहिँ के भन्छु भने नि अब विदेश त जानुपर्छ होइन, विदेश नजाने होइन, जानुपर्छ, तर कुन तरिकाले जाने भन्ने कुरा हो क्या। विदेश गए पनि होइन 2-4 वर्ष बसौँ, त्यहाँको केही सिपहरू सिकौँ अनि आएर फेरि नेपालमै युटिलाइज गरौँ होइन। त्यसो भएपछि चाहिँ अलिकति नेपाल डेभलप हुनसक्छ। नेपाल डेभलप भयो भने हामी डेभलप हुन्छौँ होइन। एउटा गीत छ नि गाइस, देश रहे पो हामी रहन्छौँ, देशै नरहे कहाँ हामी रहन्छौँ होइन। हो त्यही भएर चाहिँ हामीले पनि हाम्रो ठाउँबाट केही गर्नुपर्छ क्या गाइस। जनता भएर, जनता हो, जनताले केही गर्नु सक्दैन भनेर बस्नु हुँदैन, जनताले सबै कुरा गर्नु सक्छ क्या। जनता नै सबैभन्दा ठुलो कुरा हो। देख्नु भएन श्रीलङ्कामा जनताले कसरी धुलो चोटेर आएको छ राजनेताहरूलाई होइन। त्यही हो।